गर्छु। सर्वशक्तिमान पिता परमात्मा परम ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। त्यसै गरी सम्मान गर्न चाहन्छु यसै उद्धार शान्ति केन्द्र नेपालकै संस्थापक हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण सम्पूर्ण परिवारमा म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यसै शाखाको प्रमुख हाम्रो सर हजुरमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। चक्रपथ शाखादेखि उपस्थिति रहनुहुने त्यस शाखाको लिडर हुनुहुन्छ हाम्रो भावना गुरुङ म्याम हजुरमा पनि ईश्वर पिताको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्दै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आजको महिमा सञ्चालन गर्नुहुने हाम्रो सरोज बाबु नेहा म्याम हजुर र यसै स्थानमा रहनुहुने सम्पूर्ण लिडर सर हजुर, म्याम हजुरहरूमा, वाद्यवादनमा रहनुहुने सम्पूर्ण सर हजुरहरूमा, विभिन्न एरियाबाट उपस्थिति रहनुहुने हजुरहरू सम्पूर्ण सम्पूर्णमा स्वीकार्नुहोला। म एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। येशू मसीहको नाउँमा हजुरको सारा योजना आफ्नो सन्तानप्रति आज पुरा भएको छ पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज हजुरहरूलाई भजनको समयमा हैन, गवाई वचन भइरहेको समयमा त आनन्दले हामी सुनिरहेका छौँ, तर भजनमा सबैजना एकजुट भएर उठेर नाच्दा हामीलाई हल्का गर्मीको महसुस भयो आज हैन। र पनि शरीरमा गर्मी भएर के फरक पर्छ त? हिजोको दिनमा हेर्नुहोस् त, सम्झिनुहोस् त, ती दिनलाई याद गर्नुहोस् त। टन्टलापुर घाम लागेको बेलामा भोक भोकै लाइन बसेर हैन, झमझम पानीको बर्सात भएको बेलामा लाइन बसेर किन बस्थ्यौँ थाहा छ? मेरो श्रीमान श्रीमतीमा मिलाप होस्, मेरो श्रीमानको आयु लामो होस् अनि मेरो जीवनमा आशिष मिलोस् भनेर हामी त्यो कष्ट उठाउँथ्यौँ, तर कहिल्यै आशिष हामीले प्राप्त गर्न सकेनौँ। न श्रीमान श्रीमतीमा मिलाप भयो, न श्रीमानको आयु लामो हुन सक्यो, न जीवनमा आशीर्वाद मिल्न सक्यो। आज हेर्नुहोस् त, थोरै शरीरमा गर्मी भएर के फरक पर्छ र? आत्मालाई शीतलता मिल्ने, आनन्द मिल्ने, आराम मिल्ने गवाई आएको छ, वचन आएको छ, भजन आएको छ। धन्यवाद ईश्वर, मेरो लागि स्वर्गका उपचार तपाईँले गरिरहनु भएको छ भनेर परमेश्वरलाई विश्वास गरेर उत्साहित भइरहँदा आज हेर्नुहोस् त कति फरक छ। श्रीमान श्रीमतीमा मिलाप पनि गराउनुभयो हाम्रो पिताले। छोप्ने काम्ने मै हुँ भनेर गर्जँदै आउने शैतानलाई पल्टाएर नष्ट पारेर भला चङ्गा बनाउनु भयो हाम्रो परमेश्वरले। संसारमा यो रोगको उपचारै छैन, अब मृत्यु हुन्छ भनेर हैन, त्यो मृत्युको घोषणा गरेर डेट दिएर फाँकेको व्यक्तिलाई पनि आज तिमी बाँचिसक्यौ हेर भनेर जीवनको डेट थपेर आज छमछम नाच्न सक्ने बनाउनु भयो हाम्रो पिताले। त्यसैले हाम्रो म्याम हजुरले अघि गवाई बताउनु भयो नि, म जतिखेर माला जपिरहन्थेँ, हेर्नुहोस् त, संसारमा मानिसले बनाएको माला जपिरहँदा समस्या थपिँदै गयो, हालत थपिँदै गयो, रोग र कष्ट अशान्ति थपिँदै गयो। तर आज परमेश्वरबाट आएका जिउँदा र शक्तिशाली वचन र वचनबाट बनेको गवाई जप्दा भएको सबै समस्यालाई नष्ट बनाएर परमेश्वरले आशिषमा उच्च बनाउनु भयो। त्यसकारण परमेश्वर यस्तो महान हुनुहुन्छ। बाहिर बस्न अप्ठ्यारो भएको छ, असहज भएको छ भने म अनुरोध गर्छु स्टेजमै आएर बसिदिनु होला। यहाँ अगुवा लिडर ठुलो मान्छे मात्रै यहाँ बस्नुपर्छ यो पनि होइन। हामी सबै ठुलो कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। तपाईँ हामी सबैजना एक समान बराबर हो। परमात्माले आज यो सबैको हातमा शक्ति दिनुभयो, सबैलाई आज शक्तिशाली बनाउनु भयो। यो सत्यतामा सबैलाई परमात्माले डोराउनु भयो। त्यसकारण हामी अरू उत्साहित हुनुपर्छ, अरू आत्माको तर्फ हामी लम्किँदै अरू परमेश्वरको पवित्र आत्मामा विश्वासमा दृढ भएर हामी खुसी हुनुपर्छ। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। यो साथ दिनुभयो।
हैन? हामीले सोचेका पनि थिएनौँ, हामीले कल्पना पनि गरेका थिएनौँ। यो साथ दिनुभयो, यो सहयोग गर्नुभयो, यो सपोर्ट गर्नुभयो अनि यो प्रेम गर्नुभयो। कसलाई गर्नुभयो? जसले आज नयाँ जीवन दिनुभयो उस पिताको लागि, हैन? परमात्माले यो योग्यताको बनाउनु भयो। यो साथ दिने, सपोर्ट गर्ने, सहयोग गर्ने, प्रेम गर्ने, हर तहबाट, हर क्षेत्रबाट आफ्नो लागि नसोचिकन मलाई जसले नयाँ जीवन दिनुभयो मेरो पिताको लागि भनेर हर तौर तरिकाबाट, हर क्षेत्रबाट आफ्नो सारा हृदयबाट परमेश्वरको राज्यमा साथ दिनुहुने, सहयोग गर्नुहुने, प्रेम गर्नुहुने, हैन, सपोर्ट गर्नुहुने, सल्लाह सुझाव दिनुहुने सम्पूर्ण परमेश्वरको आत्मिक लिडर सर हजुर, म्याम हजुरमा अनि परमेश्वरको आत्मिक जन हजुरहरू सम्पूर्णमा म एकै समान रूपमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरहरूलाई भरिपूर्ण परमात्मा परमेश्वरको आशीर्वाद सधैँभरि मिलिरहोस्। चनाखो भएर, सचेत भएर, जागा भएर, होसियारीको साथमा हतियार चलाउँदा हामीले के गर्छौँ? होसियारीलाई अपनाउँछौँ, हैन? चक्कु चलाउँदै गर्दा आफैलाई काट्छ कि भनेर होस पुऱ्याएर, सचेत भएर, चनाखो भएर हामीले हतियार चलाउँछौँ। शैतानको लागि परमेश्वरबाट आएको यी वचन, यी गवाही, परमेश्वरको यो शक्ति हतियार हो। तपाईँ होसियारीको साथमा चलाउनुहोस्, बोलिरहनुहोस्, वचनलाई प्र्याक्टिकल गर्नुहोस्, जीवनमा उतार्नुहोस्। त जब तपाईँले होसियारीको साथमा सचेत भएर, चनाखो भएर, जागा भएर परमेश्वरको तर्फको सारा हात हतियारलाई धारणा गर्नुहुन्छ, तपाईँको जीवन बिगार्ने शैतानलाई च्वाट च्वाट काटेर नष्ट बनाउँछ तपाईँलाई भन्ने परमात्माले बलियो र सामर्थिलो, तागतिलो, बलवान पिताजीले बनाइसक्नु भएको छ। त्यसकारण गवाही हेर्नुहोस् त, हाम्रो पार्वती गमाल म्याम हजुर, होइन, उहाँले कस्तो नयाँ जीवन पाउनुभएको। बढी बाँचे 3 महिनादेखि 6 महिना तपाईँको आयु नै छैन, तपाईँ बाँच्नुहुन्न। आन्द्रामा प्वाल, पाठेघरको क्यान्सर, सुगर, प्रेसर, छोप्ने काम्ने समस्या, यति समस्यामा यस्तो ग्रसित भएको अवस्थामा पिताले चुनेर लिएर आउनुभयो। जब ईश्वरले ल्याउनुभयो, शक्तिशाली वचन दिनुभयो, परमेश्वरको वचनमा उहाँले विश्वास गर्नुभयो, उहाँकै विश्वासले आज पिताजीले के गर्नुभयो? जीवन परिवर्तन गरिदिनु भयो। आज पायौँ यो सीमितमा होइन, परमेश्वरको महिमा, परमेश्वरको आशिष त असीमित छ। जति विश्वासमा बढ्छौँ, जति उत्साहित हुन्छौँ, जति कुरा बुझेर चल्छौँ, जति अगाडि बढ्छौँ, त्यति पिताले थपी थपिकन दिने कुरा हो परमेश्वरको आशिष। शैतानले पनि जान्दछ यो जति अगाडि बढ्छ यसले त्यति ईश्वरबाट आशिष पाउँछ। उसलाई थाहा छ ऊ आत्मा हो, त्यही भएर उसले तर्काउन खोज्छ, भड्काउन खोज्छ, गलत सोच र बुद्धिहरू भरिदिन खोज्छ। जोद्वारा ईश्वरको वचन आउँछ त्यसको पासमा त झन् ढिम्केर नजाओस् यो चाहन्छ दुष्टले। त्यो मन बुद्धि गराएको बेलामा सचेत भएर, जागा भएर, खबरदार शैतान त बाघ बनेर वचनमा झन् कनेक्ट हुनुभयो भने त्यो दुष्टलाई करेन्ट लाग्छ, ऊ त ढल्यो, ऊ सक्यो, तर सकिन तपाईँलाई पिताले कहिल्यै दिनुहुन्न, होइन? अस्ति गएको यही बिहिबारको दिन हामी यहाँ कामहरू भइराखेको थियो अनि म्याडम आउनुभयो, हाम्रो सुस्मिता तामाङ म्याम पनि, होइन? यस्तो कामेर छोपेर बगेर शैतान आज अशुद्ध आत्माको करोडौँ राज्य जलेर भस्म भयो, खरानी भयो। परमेश्वरका सन्तानहरूलाई परमात्माले हिरा टल्काए झैँ टल्काउनु भएको छ आशिषमा, होइन? तेरो म्यामको पासमा म लास बनाएर लान्छु भन्छ अरे कामेर, होइन? अनि हाम्रो रिचा म्याम हुनुहुन्छ, उहाँले ईश्वरको आत्मा भएर लिएर आउनुभयो। कामिरहनु भएको थियो, बगिरहेको थियो शैतान, चुप लाग निस्केर भागिहाल भनेको स्वाट्टै भाग्यो, एकछिनमै भलाचङ्ग बनाउनु भयो, होइन? परमेश्वरको शक्ति यस्तो हुन्छ, सामर्थ्य यस्तो हुन्छ। प्रयोग गर्छौँ, नतिजा आँखाले देख्न पाइहाल्छौँ।
अनि साँझ पार्वती म्याम चङ्गाई गर्नु पर्यो भन्नुभयो। अनि परमेश्वर वचन भएर बोलिरहनु भएको थियो, काम्न लाग्यो दुष्ट आत्मा, होइन? किनकि परमेश्वरको वचनदेखि ऊ डराउँछ नि, ऊ डरको आत्मा हो, ऊ पुरानो आत्मा, ऊ दुखी आत्मा। उसले अरूले सुख पाएको हेर्नै सक्दैन, ऊ दुखी छ, उसले सबैलाई दुःख मात्रै दिन खोज्छ। तर परमेश्वर कस्तो महान हुनुहुन्छ, हाम्रो पिता सुखी हुनुहुन्छ। पितालाई विश्वास गर्ने सबै विश्वासीलाई उहाँले सुख शान्तिको जीवनमा बदलिरहनु भएको छ। हाम्रो पिता महान हुनुहुन्छ, होइन? अनि दुष्ट आत्मा काम्न थाल्यो, बग्न थाल्यो, म यसको शरीरमा बास गरेको छु, म निस्केर जाँदै जान्न, होइन? किनकि मैले यसलाई खान्छु भनेको थिएँ, खान लागेको थिएँ, अनि वचनमा नजा भनेर यसलाई मैले रोकेको। हेर्नुहोस् त, हामीलाई ईश्वरको आत्मामा बढ्न नदिने तत्त्व यसरी काम गर्छ। तपाईँहरू सचेत हुनुहोस्। यो त वचनमा जान्छु भन्छ, तर मैले जानै दिन्न, मैले रोकेको थिएँ। यसले खाएको र लाएको मलाई रिस छ। परमेश्वर पिताले यस्तो वचनको साथमा हकारेर चङ्गाईको शब्द पिताले मेरो मुखद्वारा दिनुभयो। त्यो स्वाट्टै भाग्यो। आखिरमा म्याम हजुरलाई भला चङ्गा बनाउनु भयो। आज हाम्रो माझमा गवाई पस्किने योग्यको पिताजीले बनाउनु भयो। जिउँदो लास बनाएको थियो हिजो ईश्वर चिन्नुभन्दा अगाडिको समयमा। त्यसले, त्यो अशुद्ध आत्माले हाम्रो जीवनलाई, शरीर थियो, जिउँदो लास थियो, परिवार थियो, सबै कुरा थियो, खुसी र प्रेम आनन्द कहीँ थिएन। हेर्नुहोस् त, हामीले खाएको लाएको, हामी रमाएको, हामी एकअर्कामा मेलमिलाप गरेको, प्रेमको द्वारा अगाडि बढेको त्यो शैतानले देख्नै सक्दैन। तर पिता कस्तो महान हुनुहुन्छ, त्यो अशुद्ध आत्माले देख्न नसकेर फरकै पर्दैन। हामीलाई जे जे चाहिन्छ त्यो आवश्यकताको कुरा हाम्रो पिताले थपी थपिकन दिइरहनु भएको छ। त्यसकारण विश्वासमा दरिलो भएर अगाडि बढ्नुहोस्, होइन? परमेश्वरले हामीलाई यस्तो आज्ञा दिनुभएको छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा अनि निराश नहो। परमेश्वरको आज्ञा, नयाँ जीवन पाउने आज्ञा, जीवनमा शान्ति, खुसी, प्रेम अनि आनन्द र सन्तुष्टि पाउने आज्ञा परमात्माले तपाईँ हामीलाई प्रेम गरेर आज दिनुभएको छ। के भन्नुभयो? बलियो र खुबै साहसी हो। अब कस्तो कुरामा बलियो हुने? ईश्वरका आत्माको शक्तिमा, शक्तिशाली वचनमा। तपाईँ जति महिमामा जुट्नुहुन्छ, जति महिमामा जुट्नुहुन्छ, जति अन्य भाषामा कुराकानी गरेर बढ्नुहुन्छ, जति ईश्वरीय आत्माको सत्यतालाई धारणा गर्नुहुन्छ, जति परमेश्वरले दिएका यी आज्ञालाई पालना गरेर तपाईँ चल्नुहुन्छ भने तपाईँ यस्तो शक्तिशाली र सामर्थिलो बन्नुहुन्छ। अनि दुष्ट आत्माले नजर लाउनु त परको कुरा, छुनु त परको कुरा, बिगार्नु त परको कुरा, तपाईँलाई फर्केर हेर्न पनि सक्दैन। त्यस्तो शक्तिमा पिताले बलियो गराउनलाई यो वचन दिनुभयो। अनि भन्नुहुन्छ, यो वचनलाई हृदयको पाटीमा लेखेर राख, मुखबाट बोलिराख, यी वचनलाई फलो गर, अनि खुबै बलियो र साहसिलो हो, अनि नडराई, किनकि तेरो साथमा म छु, तेरो हृदयमा म छु, तेरो हृदयको अन्तस्करणबाट मलाई पुकार, समस्या आए मलाई जिम्मा लगाइहाल। परमेश्वर भन्नुहुन्छ। तपाईँ महिमामा जुटेर वचन आएको वचन आएको गवाई, परमेश्वरको शक्तिलाई जानेर नि नजानेको जस्तो, चिनेर नि नचिनेको जस्तो, बुझेर नि नबुझेको जस्तो तपाईँहरू हुनुभयो भने शैतानले कमजोरी पाउँछ। अनि के गरिन्छ थाहा छ? कोही दुश्मनी हुनुहुन्छ, त्यो व्यक्तिलाई पिट्नु छ या हान्नु छ या आक्रमण गर्नु छ भने कसैले पनि मानिसको फौज भएको ठाउँमा आँट गर्दैन, मेन बाटोमा उसले आँट गर्दैन। के भन्छ? साँझको समयमा जुन गल्ली छ, जुन खोल्साको बाटो छ, भरे आउने यही बाटो हो, यहाँ गल्लीमा लुकेर बस्छु र जब आउँछ अट्याक गरिहाल्छु भनेर एकान्त ठाउँ हेरेको हुन्छ, एकलौटी ठाउँले मौका खोजेको हुन्छ। अनि दुष्ट आत्मा नि त्यस्तै हो, कुन बेला मैले एकान्त पाउँछु, कुन बेला यसलाई ईश्वरबाट तर्केको पाउँछु, कुन समय यो ईश्वरबाट टाढा भएको पाउँछु, कुन समय अन्य भाषा नगरेको पाउँछु, अनि कुन समय परमेश्वरको आत्माबाट आएको वचनलाई झर्को मानेको पाउँछु। उसले पनि एकान्त ठाउँ ढुकेर बस्छ। जब तपाईँले यो गर्नुहुन्छ शैतानले तपाईँलाई कमजोरी पाउँछ र अट्याक गर्न सक्छ। तर परमेश्वरले वचन दिए अनुसार बलियो र साहसिलो र निडर भएर नडराइकन ईश्वरका आत्मामा कनेक्ट भइरहनु भयो भने अब शैतानले कुनै प्रकारले पनि अट्याक गर्न सक्दैन। बाटो ढुकोस्, गल्ली रोजोस्, होइन खोजोस्, एकान्तको ठाउँ खोजोस्, एकलौटी काम गर्न खोजोस्, त्यसले जति नै योजना बुने पनि त्यसले बुनेको योजना भत्काउने काम परमेश्वरले गरिसक्नुभयो। तपाईँलाई त अरू धेरै बलियो, अरू धेरै साहसिलो, अरू धेरै आँटिलो, अरू धेरै ईश्वरका राज्यमा, होइन परमेश्वरको राज्यमा के आवश्यकता छ, के जरुरत छ, के खाँचो छ पिता, तपाईँले मलाई कसैले एउटा कागजको फुल बनाएर दिनुभयो भने मलाई कस्तो प्रेम गरेर दिनुभयो, उहाँलाई चाहिँ के दिने होला मनले यस्तो खोजेको हुन्छ कि होइन। कसैले केही चिज ल्याएर दिनुभयो भने मलाई यस्तो उपहार दिनुभयो, उहाँलाई पनि केही दिन पाए हुन्थ्यो, मनले यस्तो कुरा गुनगुनाएको हुन्छ, यस्तो सोच गरेको हुन्छ। अनि परमेश्वरले पनि हामीलाई आज यस्तो आशिष दिनुभयो, यस्तो उद्धार गर्नुभयो, यस्तो भला चङ्गाको जीवनमा राख्नुभयो। सबै डर, सबै शङ्का, सबै कमजोरी, सबै हालतलाई पन्छाएर परमेश्वरले आज निडर बनाउनु भयो। अनि हामीलाई पनि लाग्छ मेरो पिताले मलाई यति धेरै खुसी दिनुभयो, परमेश्वरको लागि म के गर्न सक्छु होला, हामीलाई यस्तो लाग्छ नि इच्छा, होइन? यस्तो मन बनाएर चाहत गरेर पिता म के गर्न सक्छु तपाईँको राज्यको लागि, तपाईँको जनको लागि, तपाईँको महिमाको लागि, तपाईँले मलाई मेरा हृदयमा भरिदिनुहोस्, मेरो जीवनमा भरिदिनुहोस्, अनि तपाईँको लागि पनि म केही गर्न सकौँ भनेर अगाडि बढ्नुहोस्। तपाईँलाई झन् धेरै साहसिलो र आँटिलो, बलियो, सामर्थिलो, आशिषमा अरू उच्च परमात्माले बनाइसक्नु भएको छैन। त्यसकारण के भन्नुभयो, निराश नहो। कहिलेकाहीँ काम बनेन, होइन, कहिलेकाहीँ व्यवहार मिलेन, कहिलेकाहीँ झन्झटहरू देखा परे, तर पनि निराश नहो। हाम्रो एकजना म्याम अस्ति केही दिन अगाडि घरमा आउनुभएको थियो, आज नै हुनुहुन्छ यहाँ, मैले अघि झुलुक्क देखेको थिएँ उहाँलाई, होइन। सानो नानी लिएर चङ्गाई गर्न वचन खानको लागि आउनुभएको थियो। त्यसरी भेट भएको थिएन, सायद पहिलोपटक होला यहाँ महिमामा त देख्ने भेट्ने त्यसरी कुरा गर्न पाएको थिएन। परमेश्वरले यस्तो गवाही दिनुभएको रहेछ, हामीलाई सुन्दा पनि अलि यस्तो नि हुन्छ र, होइन? तर हामीलाई यस्तो लाग्दैन, विश्वास नगर्नेहरूलाई लाग्न सक्छ। हामीलाई त यस्तो विश्वास लाग्छ, हो हाम्रो पिताले यस्तै यस्तै चमत्कारको काम गर्न सक्नुहुन्छ भन्ने विश्वास आज तपाईँ हामीमा छ कि नै छ? कसले गराउनु भयो? परमेश्वरले, होइन? अनि उहाँको जब डेलिभरी हुने समयमा उहाँको छोरी हुनुहुन्छ अहिले काखमा, साथमै भएको व्यक्ति आज छोरा मान्छे कति अग्रज होइन, बुबा हुनुहुन्छ। मैले यस्तो कुरा गर्दैछु, यो गवाही हो। साथमै भएको व्यक्ति डेलिभरी नै हुने केस छैन, उहाँको 9 घर खुलिसक्यो र पनि अब केही समस्या देखा पर्यो भनेर हतार हतार लगेर अपरेसन गरिदिनु भएछ। अनि उहाँ ईश्वरको सन्तान, उहाँको भरोसा ईश्वरप्रति, अनि उहाँको चाहिँ एक घर पनि खुलेको थिएन रे, त्यतिखेरै परमेश्वरले नर्मल डेलिभरी गरेर डाक्टरलाई पनि छक्कै पार्ने बनाइदिनु भएछ, होइन? कहाँ हुनुहुन्छ? एकचोटि हुनुहुन्छ भने नानुलाई उठाएर सबैलाई देखाउनुहोस्। मैले अघि देखिरहेको थिएँ, सायद यहीँ हुनुहुन्छ, होइन? परमेश्वरलाई धन्यवाद, परमात्मामा यस्तो चमत्कार, होइन, यस्तो आश्चर्यचकितको काम यहाँ हुनुहुन्छ हाम्रो म्याम। परमेश्वरको अरू आशीर्वाद मिलोस्। हेर्नुहोस् त, कति घर खुल्दा पनि सम्भव छैन भनेर अपरेसन, तर एक घरै नखुलेको व्यक्तिलाई चाहिँ नर्मल डेलिभरी गराउने यो सिस्टम कसको? परमेश्वरको, परमात्माको, होइन? संसारमा जति माध्यम छ, जति अरू विकल्पहरू, जति औजारहरू छ, गरिसक्नु भएको हुन्छ। त्यसकारण हाम्रो पिता के हुनुहुन्छ? महान हुनुहुन्छ, हैन? त्यसैले जस्तो परिस्थिति आए पनि त के हो, निराश नहो, किनकि त जहाँ गए पनि परमेश्वर, म तेरो परमेश्वर तेरो साथमा हुनेछु। हेर्नुहोस् त, कहिलेकाहीँ लाग्छ नि हामीलाई कोही छैन, कस्तो अभागी रहेछु, कस्तो गरिब रहेछु, कस्तो दुःखी रहेछु, सबैले हेला गरे, सबैले लत्याए, सबैले तुच्छ ठाने। जस्तो हजुरहरूलाई कहिलेकाहीँ शैतानले यो सोच दियो भने त्यो टाइममा हजुरहरूले यस्तो वचनलाई याद गर्नु, परमेश्वर, किनकि मेरो परमेश्वर म जहाँ गए पनि कोसित हुनुहुन्छ? सबले हात माथि गरेर बोल्नुहोस्, कोसित हुनुहुन्छ? मसित हुनुहुन्छ। किन हुनुहुन्छ? सबै दुष्ट आत्माका कष्टका बन्धनबाट छुटकारा गराउनलाई, समस्यालाई पन्छाउनलाई, आशिषमा उच्च बनाउनलाई, उद्धार गर्नलाई, अनि सबै समस्याले उद्रेको जीवनलाई सुधार्नलाई परमेश्वर मसँग हुनुहुन्छ। त्यसैले अबदेखि म डराउने छैन र डराउनु पर्दैन। म डराउनै नपर्ने यादको काम कसले गरिसक्नुभयो? मेरो पिता परमेश्वरले, हैन? त्यसकारण धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। परमेश्वरमा जस्तो कुरा पनि सम्भव हुन्छ मात्रै हामीले विश्वास गर्नु पर्यो। अस्तिको दिन बेलुका एकजना म्याम आउनुभएको थियो, हैन? 12 बजिसकेको थियो सायद, म त मस्त निन्द्रामा परेको रहेछु, भवनमा कामहरू भइराखेको थियो, हैन? अनि त्यो दिन चाहिँ म सुतेछु, निदाइहालेछु, मस्त निन्द्रामा थिएँ। फोन गर्नुभयो, संसारिक हुनुहुँदो रहेछ। आज यहाँ आउनुभएको छ कि छैन मैले देखिनँ, हैन? जो मलाई फोन गर्ने व्यक्ति चाहिँ ईश्वरको सन्तान हुनुहुन्छ अनि समस्या परेको व्यक्ति चाहिँ सांसारिक हुनुहुँदो रहेछ। केही बर्थडे पार्टीहरूमा भेला भएको उहाँको आफन्त हुनुहुँदो रहेछ। बर्थडे मनाउन तर्खर गरेको, खानेकुराहरू पकाउँदै गर्दा अब केक काट्ने भनेर सुरु गर्दै जाँदा अनि उहाँको मान्छेलाई चाहिँ एकदम समस्या देखिएछ। टाउको दुखेर, मुटु दुखेर सहनै नसक्ने परिस्थिति भएछ। अनि उहाँले मलाई फोन गर्नुभयो, म्याम मेरो मान्छेलाई यस्तो यस्तो भयो, चङ्गाइ गरिदिनु। तर ग्रहण त गर्नुभएको छैन र पनि ईश्वरलाई धन्यवाद, चङ्गाइ गरियो। अब वचन पाएको, वचन थाहा भएको भए पो सहन सक्ने, हैन? अनि त्यस पछाडि अब चङ्गाइ पायो, चङ्गाइ पाएपछि त निस्किन झन् गाह्रो हुन्छ दुष्ट आत्मालाई। त्यो समयमा अनि उता सिभिल हस्पिटल लानु भएछ, हैन? लगिसके पछाडि टाउको दुखेको छ, मुटु दुखेको छ, कसैको विरोध गरेको होइन, यथार्थ कुरा। कुनै दिन यही ठाउँमा आएर उहाँ आफैले पनि बोल्नुहोला, परमेश्वरको योजना छ उहाँको समयमा, होइन? अनि जब जानुभयो सिभिल हस्पिटल, टाउको दुखेको छ, मुटु दुखेको छ, सहनै सक्ने परिस्थिति छैन। अनि डाक्टरले भन्नुहुन्छ अरे अब ब्लड चेक गर्नुपर्छ। अनि उहाँको मान्छेले यस्तो परिस्थिति छ, ब्लड चेक गरेर हुन्छ त, यस्तो गाह्रो भएको छ, होइन हामी त ब्लड चेक गर्नु दिँदैनौँ भन्दा अनि अब हाम्रो हातमा नै केही छैन, त्यसो भने लानुहोस् होइन। यसरी भनेपछि अनि 12 त्यस्तै 12:30 हुन लागेको थियो होला सायद। अनि अब जाने त्यही जाने म्याडमकोमा भनेर आउनुभयो घरमा। अनि बाहिर आएर ढोकामा उभिएर फोन गर्नुभएछ, म्याम हजुर निन्द्रामा हुनुहुन्छ होला, म त यहाँ बाहिर आएको छु। अनि ईश्वरलाई धन्यवाद, परमेश्वरको यस्तो शक्ति परमात्माले दिनुहुन्छ, होइन? निन्द्राबाट जुरुक्क उठ्यो, ढोका खोल्यो, आउनुभएको रहेछ दुई चारजना रुँदै आउनुभएको थियो म्याडम। उहाँले ग्रहण गर्नु भएको छैन। अनि भित्र पस्नुभयो, पस्नु भने चङ्गाई गरियो, वचन गरियो। म्याडम एक सेकेन्डमै भला चङ्गा हुनुभयो, एकछिन सुत्नुभयो, मस्तै निदाउनु भयो। जब उठ्नुभयो उहाँको मान्छेले सोध्नुभयो कस्तो छ तपाईँलाई? म त ठिक भएँ, निको भएँ, होइन? परमेश्वरले यसरी काम गर्नुभयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको राज्य बढाउने योजना, तरिका, होइन? अनि हरेक दुखी रोगी पीडितहरूलाई चुन्ने तरिका पिताको यो हुन्छ। यसरी परमात्माले काम गर्नुहुन्छ। यति उत्साहित हुनुभयो, होइन? यसरी त्यहाँ जाँदा यस्तो शब्द झर्केर यस्तो रुखको बोली गर्नुभयो, तर यहाँ आउँदा कस्तो, होइन? यसरी यति राति पनि तपाईँले ईश्वरका कुरा दिएर निको पार्नुभयो, होइन? आज उहाँले यति पैसा लिनु न, पैसा तपाईँले यस्तो गर्नुभयो भन्दै हुनुहुन्थ्यो। मैले गरेको होइन, ईश्वरले गरेको। अनि यो कुरा यस्तो चाहिँदैन, हामीमा यस्तो हुँदैन, यो यो संसारमा मात्रै हो, विश्वास गर्नुहोस्। अरू निको भइसक्नु भयो भनेर पठाइयो, उहाँहरू खुसी भएर जानुभयो होइन। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसैले हामीले नचिनेर, हामीले लत्याएर, हामीले विश्वास गर्न नसक्दा, हामीले पुकार्न नसक्दा पनि हामी जहाँ जान्छौँ त्यहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँको दुःख, तपाईँको कष्ट, तपाईँको आवश्यकता, तपाईँको इच्छा के गर्दा तपाईँ खुसी हुनुहुन्छ, त्यो कुरा तपाईँको छोराछोरीले, श्रीमानले या श्रीमतीले बुझ्न नसक्नुहोला, तर तपाईँ भित्र हुने परमात्माले भने हर खुसी, हर चिन्ता, हर आवश्यकता, हर इच्छा बुझ्न सक्नुहुन्छ। जे गर्दा तपाईँ हामी खुसी हुन्छौँ त्यही गर्न परमेश्वर तयार र तत्पर हुनुहुन्छ। यस्तो महान ईश्वरमा सधैँ विश्वास तयारी गर्नुहोस्। परमेश्वरले तयार गरेको आशिष लिन समय लाग्दैन। धन्यवाद पिता, यही समयमा मिलिसकेको छ। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा दुष्ट आत्माको चालमा, दुष्ट आत्माको सोचमा, दुष्ट आत्माको बुद्धिमा लाग्यो भने नोक्सान छ, तर ईश्वरीय आत्माको सोच, बुद्धि, ईश्वरीय आत्माको चालमा हामी लाग्छौँ भने नोक्सान हामीलाई छैन। नोक्सानमा पार्न खोज्नेले करोड पर्सेन्टको नोक्सान भोगिसक्यो, तर हामीलाई भने परमात्माले अरबौँ गुणा खुसीहरू प्राप्त गर्न सक्ने, शान्तिहरू, आनन्दहरू, मेलमिलापहरू, जीवनमा चाहिने प्रेमहरू होइन, जीवनमा चाहिने धनहरू, कुन कुन कुरा चाहिएको छ त्यो सबै कुरा अरबौँ गुणा बेसी प्राप्त गर्न सक्ने योग्यको परमेश्वरले यही समयमा बनाइसक्नुभयो। धन्यवाद गर्छु परमात्मा। त्यसकारण आजको दिनबाट कोही कसैले पनि चिन्ता गर्नु पर्दैन, आत्तिनु पर्दैन, डराउनु पर्दैन, शङ्का गर्नु पर्दैन होइन। महिमामा जुट्दा पनि अब यस्तो सिलिङ बोर्डहरू राखियो, अलि होचो भएको कारण फ्यान त छ, यतिसम्म पुर्याउनु हुने परमात्माले अरू शीतलताको बाटो पनि खोल्न सक्नुहुन्छ। तपाईँ हामी सबैले परमेश्वरमा माग गरौँ, बिन्ती जाहेर गरौँ, पुकारौँ पिता भनेर जब पुकार्छौँ तब परमेश्वरले कोही न कोहीको माध्यमद्वारा परमेश्वरले अरू असल र सहजता र सजिलोको बाटो अरू खोल्न पनि सक्नुहुनेछ। ए गर्मी हुँदो रहेछ, यस्तो हुन्छ, सहन सकिन्न भो भनेर ईश्वरको महिमाबाट कोही पनि टाढा नहुनुहोला। शैतानले हामीले पाएको खुसी र आनन्द देख्न नसकेर कसरी तर्काउँ भड्काउँ भनेर उसले विभिन्न योजना बुनेको हुन्छ। बरु म कष्ट सहन्छु, अलिअलि समस्या झेल्छु, मेरो पिता हुनुहुन्छ, शरीरमा अलिअलि गर्मी भएर पसिना बगेर के फरक पर्छ, मेरो आत्मामा शीतलता भएको छ, शान्ति भएको छ, आनन्द भएको छ। हिजोको दिनमा करोडौँ पैसाले नपाएको शान्ति र आनन्द मेरो पिताले दिनुभएको छ भने बरु म एउटा कुनामा उभिएर मात्रै भए नि ईश्वरको वचन सुन्छु र अगाडि बढ्छु भन्ने हिक्मत र आँट र साहस तपाईँले ईश्वरप्रति गर्नुहोस्। परमेश्वरले कुनै अनिष्टमा तपाईँलाई पर्नै दिनुहुन्न। परमात्माले सबै अनिष्ट समस्या हालतबाट जोगाउने काम पिताजीले गरिसक्नु भएको छ भन्दै धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। आज चक्रपथ शाखाबाट यस स्थानमा जुटेर हामीलाई असाध्यै उत्साहित बनाउनुभयो। परमेश्वरको योजनाद्वारा पिताले दिनुभएको वचन गवाईको साथमा हामी उत्साहित हुन पायौँ। म्याम हजुरमा पनि एकदम ईश्वरको भरिपूर्ण आशीर्वाद अरू मिलोस्। आजको दिनबाट अरू ठुला ठुला गवाई, उन्नति, प्रगति जीवनमा अरू बढेको हेर्ने होइन, देख्ने सुन्ने इच्छा छ परमात्मा तपाईँले पुरा गरिसक्नु भएको छ भन्दै धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। यिनै परमात्मा परमेश्वरले दिनुभएको यी गवाई, यी वचन, यी हरेक स्वर्गका जिउँदा शक्तिशाली शब्दद्वारा हजुरहरू सम्पूर्णको घर परिवार जीवन हरेक क्षेत्र क्षेत्रमा भरिपूर्ण आशीर्वाद मिलिसक्यो। अभाव दबाव भएको कुराहरू पम्सिसक्यो, जो प्राप्त गर्न पर्ने कुरा ईश्वरबाट प्रकट भइसक्यो। अरू विश्वासमा दरिलो भएर ईश्वरको तर्फ कनेक्ट हुने शक्ति परमात्माबाट मिलिसक्यो भन्दै आजको महिमा सञ्चालन गर्नुहुने हाम्रो बाबु नेहा म्याम हजुरको लागि पनि तालीले सम्मान गरिदिनु होला। परमात्मालाई धन्यवाद भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।